नमस्कार, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूलाई फेरि पनि नमस्कार। र विशेष गरेर आज हामी दुधियाको धेरैवटा जग्गाहरूमा भिजिट गर्दा आएको छौँ, किनभने सङ्घर्ष समितिले जहिले पनि जनतालाई अप्ठ्यारो भएको र जनताको कहाँनिर असुविधा भइरहेको छ, के कुरा पुगेको छ त्यो ठाउँहरूमा सङ्घर्ष समिति जहिले पनि अगाडि आएर जनताको हितमा कुनै कामहरू गर्नु खोजिरहेको छ, गरि नै रहेको छ। र विशेष गरेर आज हामीलाई दुधियाको बासिन्दाहरूकोबाट धेरैचोटि बिन्ती आयो अनि उहाँहरूको त्यो कम्प्लेन लिएर हामी आज आएको थियौँ। र एउटा PMGYS को रोड मिरिक टु डम्पे डाँडा स्टार्ट भएको छ 2014मा। त्यो चाहिँ ब्लू मुन कम्पनीले गरेको काम हो। त्यसको अमाउन्ट I think around 87 ल्याक्सको छ त्यो काम, होइन। तर त्यो काम राम्रो भएको छैन। तपाईँहरूलाई भिजुअलमा हामीले देखाइरहेको छौँ। त्यो ठाउँ, त्यो बाटो अहिले खाल्डा खाल्डा भएको छ। 5 वर्ष भर्खर भर्खर पनि राम्रो पुरा भएको छैन, तर त्यहाँनिर कार्पेटिङहरू केही पनि भएको छैन है, सायद भएको पनि बगाएर गएको होला। यस्तो किसिमको काम चाहिँ गरेर चाहिँ हुँदैन। र जुन काम उहाँहरूले 5 वर्षभित्रमा गर्दा गर्दै भत्कियो भनेदेखि उहाँको सेक्युरिटी मनीबाट चाहिँ त्यो बाटोहरू फेरि रिपेयर भएको हुनुपर्छ र अहिलेसम्म त्यो बाटोहरू कम्प्लिट भएको छैन। र सम्बन्धित विभागहरूले त्यो कुराहरूलाई तपाईँले राम्रोसँगले हेर्नुपर्छ र सही भएको छ कि छैन र कुन कन्ट्र्याक्टरले कस्तो प्रकारले काम गरेको छ। यदि उहाँले राम्रो काम गरेको छैन भनेदेखि कन्ट्र्याक्टरहरूलाई पनि ब्ल्याक लिस्टमा पनि हाल्नुपर्छ है कतिवटा चाहिँ। म चाहिँ यो सुझाव पनि दिन्छु, किनभने कन्ट्र्याक्टरहरूले गोजीमा मात्रै हाल्ने काम गर्छ र कन्ट्र्याक्टरलाई मात्रै दोष दिएर पनि हुँदैन। यहाँनिर कन्ट्र्याक्टरहरूलाई काम दिन्छ यति करोडको यति लाखको भनेर, तर फर्स्ट अफ अल कामै स्टार्ट नभइकन उहाँहरूलाई पार्टी फन्डको लागि यहाँनिर नेताहरूले, गाउँले नेताहरूले, टाउकोमा बस्ने नेताहरूले पहिला पार्टी फन्ड माग्छ। प्लस अफिसमा पनि उहाँहरूलाई बिल पास गर्नुको निम्ति धेरै हम्मे हम्मे पर्छ। अफिसको टेबलमाथि टेबल मुनि दिनु परेको कारणले गर्दाखेरि पनि आज गाउँठाउँमा जुन चाहिँ बजेटमा काम गर्नु लगाइरहेको छ, जुन प्रकारले जुन स्ट्यान्डर्डमा त्यो बाटोहरू बनिनु पर्ने त्यो नबनिनु सकेको कारण त्यो पनि हो एउटा। र त्यसै गरेर फेरि त्यसकै दुधेकै अर्को गाउँमा हामी आज अहिले फेरि हामी आएको छौँ, जुन चाहिँ गाउँ चाहिँ जुन चाहिँ बाटो चाहिँ मिरिक टु राई गाउँ, दुधे राई गाउँसम्म बनेको छ। यो चाहिँ RIDF को प्रोजेक्ट रहेछ होइन, यो चाहिँ अन्डर GTA नै हो। र यसको चाहिँ 2018मा उस भएको, 2019मा चाहिँ यो चाहिँ कम्प्लिट हुनुपर्ने हो होइन। अनि यसको अमाउन्ट चाहिँ यो कमसेकम यो 1.5 किलोमिटरको छ, 1,69,40,490 रुपिस 52 पैसाको छ। र जुन प्रकारले यो बाटो बनेको छ हेर्नुहोस्, आज हामी बाटोको अगाडि बसेर तपाईँहरूलाई भिजुअल देखाइरहेको छौँ। यो जुन यो ठाउँ थियो, यो बाटो जहाँ बनेको छ, यो बाटो चाहिँ एक्चुअलमा हुन्छ यहाँको गाउँको बासिन्दाको यहाँनिर खेती गर्ने यो बाटो जमिन थियो, यहाँनिर बारी थियो। तर उहाँहरूले बाटो निकाल्दा चाहिँ के भनेको थियो, तपाईँहरूले उहाँहरूले कम्पन्सेसन पनि मागेन पनि। अनि उहाँहरूले के भन्यो भने एउटै कन्डिसनमा यो बाटो दिएको थियो, तपाईँहरूले यो बाटो हामीलाई दिनुभयो भनेदेखि तपाईँहरूले यहाँ खेती गर्नुहुन्छ, तपाईँहरूलाई सिँचाइको निम्ति दुईपट्टि हामी एउटा कुलो खनिदिन्छौँ, बाटो बनाइदिन्छौँ, मतलब पानी बग्ने कुलो बनाइदिन्छु भनेर भनेको थियो। उहाँको यहाँको बासिन्दाको कम्प्लेन सुन्दाखेरि त हामीले हेऱ्यौँ, अब खै कहाँनिर चाहिँ खनेको छ, यहाँनिर चाहिँ खै सिँचाइ गर्ने जग्गामा खै कुलो खै कहाँ काटिएको छ। आज बाटो हेर्नुहोस् यस्तो किसिमको छ, यत्रो करोडको पैसा यहाँनिरको गाउँको लाटासिधा बासिन्दाहरू छ भने यो प्रकारले गर्नु चाहिँ हेलचेक्राइ हो। र जुन हामी भन्न चाहन्छौँ, हामी हेर्नुहोस् कन्ट्र्याक्टर दाजुभाइहरूलाई पनि भन्छौँ र टेबलमा बस्ने प्लस अहिले जो चेयरमा बसेर नेताहरूले कटमनीहरू खाँदैछ उहाँहरूलाई पनि हामी भन्दैछौँ, अगर यो किसिमको बाटोहरू हुँदैछ भनेदेखिको अब हामी तपाईँहरूको माझमा त हामी आउनु सक्दैनौँ। र जहाँबाट यो सेन्ट्रलबाट आएको यो फन्ड हो, यो बजेट हो, सेन्ट्रलको यो प्रोजेक्ट हो, अगर तपाईँहरूले यो बाटोलाई राम्रोसँगले बनेन, यहाँ मात्र होइन अरू अरू ठाउँतिर पनि निकै ठाउँहरूतिर अहिले खन्दैछ बन्दैछ, किनभने उहाँहरूले एउटा यस्तो प्रकारले एउटा पार्टीको उहाँहरूले के भन्छ एउटा जनसमर्थन ल्याउनुको लागि पनि बेकार बेकारको कुराहरू गरेर हामी तपाईँहरूलाई बाटो दिन्छौँ, तपाईँहरू हाम्रो आउनुहोस्, यो प्रकारले उहाँहरूले गर्दैछ। तर त्यो गर्ने पनि उहाँको गल्ती हो। अनि हाम्रो जनताले पनि बुझ्नुपर्छ, बाटो बनिनै पर्छ, किनभने बाटो हाम्रो ट्याक्सले बने, तपाईँ हाम्रो ट्याक्सले बनेको, कसैको गोजीको पैसाले बनेको होइन। र हाम्रो जनताले पनि भन्नुहोस् कसरी अगर यो ठाउँमा बाटो आउँदैन भने कसरी आउँदैन भनेर क्वेसन पनि गर्नु सक्नुपर्छ। तपाईँहरू पनि नडराइकन भन्नुहोस्, हाम्रो पार्टीमा आएछ हामी बाटो दिन्छु भने तपाईँहरू भन्नुहोस् कसरी बनाउँदैन। यो हाम्रो गोजीको पैसा, हामी सबैको यो एउटा ट्याक्सले बनिएको यो जुन चाहिँ बजेट छ त्यो आएर बनिएको हो र यो बाटो यहाँ बनिनै पर्छ भनेर तपाईँहरूले पनि भन्नुहोस्। कति जग्गामा यो प्रकारले गर्दैछ। र हामी चाहिँ के भन्छौँ भने जुन जुन जग्गामा राम्रो काम गरेको छैन, हामी कन्ट्र्याक्टरको नामहरू सबै हेर्छौँ। हामी सेन्टरमै गएर तपाईँहरूको यो फाइलसँगै बुझाइदिन्छौँ र जति बेला तपाईँहरूको उहाँहरूबाट आउने बिलहरू रोकिन्छ त्यति बेला चाहिँ तपाईँहरूले हामीलाई दोषाउने काम चाहिँ छैन। त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई सतर्क बनाएको, तपाईँहरूले चाहिँ बाटो चाहिँ राम्रोसँगले बनाएको हुनुपर्छ। Thank you.